पछिल्लो समयमा एचएमपीभी भाइरसको लक्षण बढेसँगै छिमेकी राष्ट्रहरूमा लकडाउन सुरु हुन लाग्ने तयारी गरिएको छ। नेपाल सरकारले पनि सबैलाई सचेत रहनको लागि आग्रह गरिरहेको छ। कृपया भिडियो लास्टसम्म हेर्नुहोला।
चीन हाल विश्व सम्बन्धी रोगहरूको बढ्दो प्रकोपसँग जुडिरहेको छ, जसमा मानव मेटाप्न्युमोभाइरस एचएमपीभी विशेष चासोमा विशेष बनेको छ। यो भाइरस स्वास्थ्य नलीलाई असर गर्ने प्रमुख कारणको रूपमा पहिचान गरिएको छ। हालसम्म कुनै औपचारिक आपतकालीन स्थिति घोषणा गरिएको त छैन, तर विशेष डिसेम्बर 2024 देखि चिनिया स्वास्थ्य अधिकारीले अज्ञात रोगजन्य तत्त्वको पहिचान र रोकथामका लागि विशेष प्रोटोकल कार्यान्वयन गरिएको छ। एचएमपीभीले विशेष गरी बालबालिका, वृद्ध र कमजोर प्रतिरक्षा प्रणाली भएको व्यक्तिलाई गम्भीर रूपमा प्रभावित गर्न सक्ने जनाएको छ। यस भाइरसले सामान्य रुगाखोकी जस्तै लक्षणदेखि गम्भीर स्वास्थ्य समस्या ल्याउन सक्ने पनि जनाएको छ। यसमा खोकी लाग्नु, सास फेर्न गाह्रो हुने र थकानको प्रमुख लक्षण रहेको छ। यो भाइरस मानिसबाट अर्को मानिसमा सर्ने भएकाले सतर्कता अपनाउनु पर्न निकै नै महत्त्वपूर्ण मानिन्छ। चीनले परीक्षण, निगरानी र उपचार सेवालाई तीव्रता दिन विशेष स्वास्थ्य टोली परिचालन गरेको छ। आम जनतालाई मास्क लगाउने, हात धोइराख्ने र सामाजिक दूरी कायम गर्न आग्रह गरिएको छ। यो भाइरसको सामना गर्न विश्वव्यापी रूपमा अनुसन्धान र सहकार्य आवश्यकता छ। मानव मेटाप्न्युमोभाइरस सम्भावित असर र यसबाट बच्न उपायहरू हामीले तपाईहरूलाई भनिसकेका छौँ। कृपया तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।